देखिरहेको छैन भने भन्नु है। सो हामीहरूको चाहिँ अहिले सेकेन्ड सेममा चाहिँ स्ट्याट्स छ है। फर्स्ट सेममा म्याथ थियो अनि स्ट्याट्स चाहिँ कम्पेरिटिभली इजियर पनि भनिन्छ है म्याथको वाला भन्दा। यसमा चाहिँ हामीहरूले सर्टेन थ्योरिजहरू याद गर्नुपर्ने हुन्छ, सर्टेन फर्मुलाजहरू याद गर्नुपर्ने हुन्छ। त्यो फर्मुलाहरू आएपछि चाहिँ क्वेसन कसरी अप्रोच गर्ने भनेर बुझिन्छ क्या। सो म्याथको जस्तो टिडियस चाहिँ हुँदैन है। सो सिलेबस अनुसार चाहिँ हाम्रो 5वटा च्याप्टर्स छ र त्यो 5वटामा चाहिँ सबभन्दा लामो चाहिँ च्याप्टर 1 हो है। च्याप्टर 1मा चाहिँ प्रोभाबिलिटी डिस्ट्रिब्युसनहरू छ। प्रोभाबिलिटी भन्दा पनि डिस्ट्रिब्युसन्सहरू चाहिँ एकदम धेरै भएको भएर हामीले डिस्क्रिट, कन्टिन्युस सबै पढ्नुपर्छ होइन। यो चाहिँ सबभन्दा लामो च्याप्टर्स हो। हाम्रो च्याप्टर 2 चाहिँ अलिक बढी थ्योरी बेस्ड छ है तपाईँहरूको। अनि त्यसपछि च्याप्टर 3 भयो, 4 र 5 चाहिँ कस्तो छ भन्दाखेरि च्याप्टर 4मा चाहिँ तपाईँहरूको एउटा सर्टेन स्टेप्स हुन्छ क्या, 5-6वटा स्टेपहरू हुन्छ अनि त्यो स्टेप अनुसार क्वेसन प्रोसिड गर्ने भन्ने हुन्छ होइन। अनि तपाईँहरूले त्यो स्टेप्सहरू युज गर्न आयो भने क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ कि खालि फर्मुला याद गर्नु पऱ्यो, त्यो स्टेप याद गर्नु पऱ्यो, त्यसपछि केही गाह्रो हुँदैन है युनिट 4मा चाहिँ। र 5मा चाहिँ कोरिलेसन रिग्रेसन, यो पनि तपाईँहरूको फर्मुला हेभी नै हुन्छ है। तपाईँहरूको अलि फर्मुला हेर्दा चाहिँ अलिक डरलाग्दो देखिन्छ, क्वेसन गर्दा गर्दा आउँछ है आउन चाहिँ। अनि त्यो फर्मुलाहरू युज गरेर हामी क्वेसनहरू गर्ने गर्छौँ र त्यति च्याप्टर 1हरू जति लामो पनि छैन है। आज चाहिँ हामीहरू च्याप्टर 1बाट सुरु गर्छौँ। 1मा चाहिँ प्रोभाबिलिटी र प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने छ र हामी चाहिँ आज चाहिँ रिभ्यू अफ प्रोभाबिलिटी सकेसम्म भ्याउन ट्राई गर्छौँ है, किनकि यो धेरै छैन, हल्का बेसिक बेसिक कुराहरू मात्र हो। र त्यसपछि भोलि चाहिँ हामीहरू कन्डिसनल प्रोभाबिलिटी बेस थेरमहरू गर्छौँ र त्यसपछि अलिक बढी टाइम चाहिँ हामीहरू यो प्रोभाबिलिटी डिस्ट्रिब्युसन्सहरूलाई दिन्छौँ है, किनकि यसमा अलिक एकदम धेरै कुराहरू छ, एकदम नयाँ नयाँ कुराहरू पनि छ क्या। सो हामी चाहिँ त्यसरी प्रोसिड गर्छौँ है त, सिरियली नै जान्छौँ सो that अगाडिको कुनै छुट्यो भनेर पछि चाहिँ कन्फ्युजन नहोस् है। ल अब आज चाहिँ हामीहरू प्रोभाबिलिटीबाट सुरु गर्छौँ है त। ल प्रोभाबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि एउटा वर्डमा भन्नुपर्दा चाहिँ प्रोभाबिलिटी भनेको चाहिँ चान्स हो क्या, चान्स हो है। हामीलाई म्याथमा चाहिँ के गर्थ्यौँ भन्दाखेरि होइन, सबै कुरा सर्टेन हुन्थ्यो क्या हामीलाई, यो भएपछि यो हुन्छ, यो भएपछि यो हुन्छ, यसको एन्सर यो आउँछ भन्ने सर्टेन हुन्थ्यो होइन। तर रियल वर्ल्डमा चाहिँ सर्टेन्टी हुँदैन नि त। अब सपोज तपाईँलाई कतै जाँदाखेरि छाता बोक्नु पऱ्यो अरे होइन, पानी पर्छ कि पर्दैन भनेर, पानी पर्छै पर्छ भने सर्टेन्टी त हुँदैन नि त है। कि त पानी पर्न सक्छ, सर्टेन चान्स हुन्छ, बरु अलि पानी पर्ला पर्ला जस्तो देखियो भने अलि हायर चान्स हुन्छ पानी पर्ने होइन, नत्र लोवर चान्स हुन्छ भन्ने कुरा हुन्छ होइन। त्यो चान्स चाहिँ हामीहरूको के हुन्छ त, त्यसलाई चाहिँ हामीहरू प्रोभाबिलिटी भन्छौँ है। सो एउटा वर्डमा मात्र भन्नुपर्दा चाहिँ चान्स हो होइन। के को चान्स हो भन्दाखेरि चाहिँ एउटा सर्टेन आउटकमको चान्स हो है, or chance of occurrence of an outcome or a likelihood that a specific event will occur. एउटा सर्टेन इभेन्ट अकर हुन्छ, एउटा सर्टेन कुरा हुन्छ भन्ने चाहिँ कति चान्स छ त भन्ने कुरा चाहिँ हाम्रो प्रोभाबिलिटीले दिन्छ है। अब यता अहिले भर्खर मैले एक दुईवटा वर्डहरू युज गरेँ है, इभेन्टहरू भनेर युज गरेको छु, त्यो चाहिँ हामी यसपछि हेर्छौँ है के हो त्यो भनेको भनेर, किनकि स्ट्याट्समा अलिकति टेक्निकल ल्याङ्ग्वेजहरू चाहिँ चाहिन्छ है त। अब प्रोभाबिलिटी चाहिँ हामीहरूको कस्तो हुन्छ भन्दाखेरि यसको भ्यालु चाहिँ युजली 0 र 1 को बिचमा हुन्छ है। प्रोभाबिलिटीलाई हामीहरू पी भनेर भन्छौँ र यो चाहिँ हाम्रो 0 र 1 को बिचमा हुन्छ है। प्रोभाबिलिटी 0 हुनु भनेको के हो भन्दाखेरि त्यो अकरै गर्दैन, 0 भनेर त केही छँदै छैन भन्ने हो नि त। सो तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि आज चाहिँ पानी पर्ने प्रोभाबिलिटी 0 छ भन्दाखेरि चाहिँ आज पानी पर्दै पर्दैन सर्टेन्टीको साथ भने हो है। अनि प्रोभाबिलिटी 1 भनेको चाहिँ के हो त, सर्टेन्टीको साथ त्यो चाहिँ हुन्छ भनेको हो है त। अनि त्यसपछि प्रोभाबिलिटीको भ्यालु जति हाई हाई हुँदै गयो त्यति बेटर मानिन्छ, अरू त्यति त्यो सर्टेन बेटर होइन है, सर्टेन हुन्छ त्यो आउटकम भन्ने मानिन्छ है त। अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि यही पानी पर्नेवालै इक्जाम्पल लियो भने हाम्रो 90% चान्स अफ रेन भनेर भन्यौँ रे है। 90% चान्स भनेको के हो त भन्दाखेरि पानी पर्न नि सक्छ नपर्न नि सक्छ, तर पर्ने चान्स हाई छ नि त। 90% चान्स चाहिँ त्यो पानी पर्न सक्छ होइन, बाँकी 10% चान्स चाहिँ के हुन्छ त पानी नपर्न सक्छ है। भनेपछि के हुने भयो त भन्दाखेरि दुवै टाइप अफ आउटकम छ, पानी पर्ने पनि नपर्ने पनि खालको आउटकम छ है। तर तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि प्रोबेबिलिटीको भ्यालु चाहिँ जति हाई हुँदै गयो त्यति सर्टेन्टीको साथमा त्यो इभेन्ट अकर हुन्छ भन्ने कुरा हुन्छ है। प्रोबेबिलिटी भनेको चाहिँ यही हो। अब हामी यसमा चाहिँ बेसिक टर्मिनोलोजीहरू के के छ भनेर हामी बुझ्छौँ है त। अब हामीहरूले अहिले पानी पर्ने नपर्ने भनेर भन्यौँ होइन, अनि प्रोबेबिलिटीमा चाहिँ सबभन्दा बढी युज हुने इक्जाम्पल्सहरू चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ टसिङ अफ कोइन हुन्छ है, टसिङ अफ कोइन भन्ने हुन्छ होइन। अनि त्यसपछि कोइनमा चाहिँ के हुन्छ त भन्दाखेरि दुईवटा साइड हुन्छ नि त है, एउटालाई हेड्स भन्छ अर्कोलाई टेल्स भन्छ है त, हेड्स भन्छ अर्कोलाई टेल्स भन्छ है। सो यो एउटा एकदम बढी युज हुने इक्जाम्पल हो है। अर्को चाहिँ रोलिङ अफ अ डाइस होइन, sorry, rolling of a die or dice। यसमा चाहिँ अब कस्तो हुन्छ भने तपाईँहरूले एउटा मात्र डाइस रोल गर्नुभयो भने त्यसलाई डाई भनिन्छ है, एउटालाई चाहिँ हामीहरू डाई भन्छौँ, मोर देन वानलाई चाहिँ हामी के भन्छौँ त डाइस भन्छौँ है। सो तपाईँहरूले एउटा डाइस रोल गर्नुभयो भनेर भन्दाखेरि चाहिँ कस्तो हुन्छ, त्यसलाई चाहिँ डाई भनिन्छ, तर दुईवटा रोल गर्नुभयो भनेर भन्दाखेरि त्यसलाई चाहिँ हामी डाइस भन्छौँ है त, सिङ्गुलर र प्लुरल हो है। अनि यो भयो। अर्को चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि कार्ड्स है, तासको कुरा हुन्छ, स्ट्यान्डर्ड डेक हुन्छ, अनि त्यो स्ट्यान्डर्ड डेकमा चाहिँ 52 कार्ड्स हुन्छ र त्यसमा अब हुन्छ नि एका आउने प्रोबेबिलिटी, एकालाई एस भन्छ होइन, एका आउने प्रोबेबिलिटी के हो, एस आउने प्रोबेबिलिटी के हो, अर ब्ल्याक कलरको कार्ड आउने प्रोबेबिलिटी के हो होइन, क्विन आउने प्रोबेबिलिटी के हो है, त्योहरू चाहिँ हामीहरूको कार्ड्सको कुरा भयो है त। त्यो चाहिँ हामीहरूको सबभन्दा, यो तिनवटा चाहिँ हाम्रो सबभन्दा बढी आउने इक्जाम्पल्सहरू हो। यिनीहरूलाई के भन्छ त टसिङ अफ अ कोइन, अनि यो रोलिङ अफ डाइस, अनि यो हुन्छ नि तास बाँड्नु वा एउटा तास हामीहरूले एउटा कार्ड ऱ्यान्डमली चुज गर्नु होइन, यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ ट्रायल भन्छौँ है, अर स्ट्याटिस्टिक्सको भाषामा यसलाई चाहिँ ऱ्यान्डम एक्सपेरिमेन्ट पनि भनिन्छ है, ऱ्यान्डम एक्सपेरिमेन्ट पनि भनिन्छ है त। सो तपाईँहरूको ट्रायल वा ऱ्यान्डम एक्सपेरिमेन्ट के अरे एक्सपेरिमेन्ट भने के हो भन्दाखेरि चाहिँ एउटा यस्तो एक्सपेरिमेन्ट हो अर एक्सन हो जसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा आउटकम दिन्छ क्या। आउटकम कस्तो दिन्छ त भन्दाखेरि तपाईँको टसिङ अफ अ कोइन गर्दा के हुन्छ आउटकम, कि त तपाईँको हेड्स आउँछ कि त टेल्स आउँछ, त्यो आउटकम हो नि त। So tossing of a coin हाम्रो के हो, एक्सपेरिमेन्ट हो है, अर अ ट्रायल हो। अनि त्यसपछि rolling of a dice or rolling of a die भनेको चाहिँ के हो त, डाइसलाई रोल गर्नु भनेको हामीहरूको एक्सपेरिमेन्ट हो। यसको के हुन्छ त हामीहरूको आउटकमहरू भन्दाखेरि 1 2 3 4 5 6 यति आउन सक्छ होइन डाइस रोल गर्दाखेरि। अनि त्यसपछि कार्ड्समा त एकदम धेरै आउटकमहरू हुन्छ, त्यही चारवटा डिफ्रेन्ट सेप्सहरू हुन्छ, दुईवटा कलर्सहरू हुन्छ होइन, एउटा सेपको 13वटा कार्ड्स हुन्छ होइन, एकादेखि किङसम्म हुन्छ। सो त्यो सबै हामीहरूको के भयो त आउटकमहरू भयो है। सो त्यो एउटा सर्टेन एक्सन जसको आउटकम छ त्यसलाई चाहिँ हामी ट्रायल अर ऱ्यान्डम एक्सपेरिमेन्ट भन्छौँ है त। सो यो कलेक्सन अफ अल पोसिबल आउटकम्सलाई चाहिँ के भन्छ भन्दाखेरि यसलाई चाहिँ हामी स्याम्पल स्पेस भन्छौँ है। यो तपाईँहरूले याद गर्नुपर्ने एउटा टर्म हो। अर्को चाहिँ के हो त भन्दाखेरि स्याम्पल स्पेस है। स्याम्पल स्पेस भनेको चाहिँ के हो भन्दाखेरि अघिको हामीले एक्सपेरिमेन्ट गर्दा सर्टेन आउटकमहरू आयो नि, सो अल पोसिबल आउटकमहरू के के हुन्छ त भनेर हामी त्यसलाई जब एउटा सेट बनाएर लेख्छौँ नि होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ स्याम्पल स्पेस भन्छौँ है त। Collection of all possible outcomes है। अब यसलाई कसरी लेख्छौँ त भन्दाखेरि टसिङ अफ अ कोइन नै हेरौँ न त। टसिङ अफ अ कोइन गर्दाखेरि स्याम्पल स्पेसलाई हामी एस भनौँ है त। यसलाई सेट बनाएर मतलब एउटा कर्ली ब्राकेटभित्र हालिदिने मात्र हो, अरू केही गर्नु पर्दैन है। सेट बनाएर क्यालकुलेसन गर्ने ओर्ने केही पनि पर्दैन है यसमा। सो अब हामीले कोइन टस गऱ्यो भने हाम्रो के हुन्छ त अल पोसिबल आउटकम, कि त हेड्स आउँछ कि त टेल्स आउँछ है। यो हामीहरूको के भयो त स्याम्पल स्पेस भयो है। अनि त्यसपछि अब रोलिङ अफ अ डाइसको स्याम्पल स्पेस के हुन्छ त S1 भनिदिउँ है त। त्यसलाई डाइस रोल गर्दा के आउँछ 1 2 3 4 5 6 आउँछ। यो बाहेक त अरू केही आउँदै आउँदैन नि त। सो यो collection of all possible outcomes चाहिँ के हुन्छ त तपाईँहरूको स्याम्पल स्पेस हुन्छ है त। सो एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट भयो जुन चाहिँ तपाईँहरूले एक्सपेरिमेन्ट गर्नुहुन्छ होइन, एउटा केही एक्सन लिनुहुन्छ होइन, अनि त्योबाट आएको अल पोसिबल आउटकम चाहिँ के के हुनसक्छ त भन्ने चाहिँ हामी त्यसलाई स्याम्पल स्पेस भनेर भन्छौँ है त। सो अब यो जुन रिजल्ट छ नि हाम्रो, ल कोइन टस गर्नुभयो, ल हेड्स आयो भनेर भनियो होइन, त्यो हेड्स आयो भनेर भन्नु चाहिँ के हो त? यसलाई चाहिँ हामी इभेन्ट भन्छौँ है, एउटा कुनै इभेन्ट अकर गर्यो भन्छौँ है त, इभेन्ट भन्छौँ है। सो तपाईँहरूको कोइन टस गर्दा हेड्स आउनु भनेको के हो? इभेन्ट हो, हेड्स आउनु इभेन्ट हो। अरू तपाईँले डाइस रोल गर्दाखेरि चाहिँ तपाईँको 5 आयो अरे होइन, यो के हो? एउटा इभेन्ट हो होइन। सो सबै पोसिबल आउटकम्सहरू लिस्ट गऱ्यो भने चाहिँ त्यसलाई स्याम्पल स्पेस भनिन्छ। एउटा सर्टेन आउटकम मात्र भनियो भने चाहिँ त्यसलाई हामी के भन्छौँ त? इभेन्ट भन्छौँ है त। अनि अब यिनीहरू चाहिँ बेसिक टर्म्सहरू हो होइन, क्वेसन्सहरूमा कहिलेकाहीँ आएको हुन्छ, अब सर्टेन इभेन्ट, एउटा इभेन्टको आउटकम यस्तो रहेछ भनेर भनिरहेको हुन्छ, सो त्यसमा कन्फ्युजन नहोस् भनेर मैले भनेको। अब अर्को चाहिँ एकदम इम्पोर्टेन्ट कुरा आउँछ है, म्युचुअली एक्सक्लुसिभ भन्ने आउँछ है त। इभेन्ट अर केस जे भन्दा नि हुन्छ है, म्युचुअली एक्सक्लुसिभ भन्छ यो चाहिँ। अब यसपछि हामीहरू प्रोबेबिलिटीको क्वेसन्सहरू गर्छौँ होइन, अनि कति धेरै कुरामा चाहिँ इभेन्ट्स are mutually exclusive भनेर भनेको हुन्छ क्या। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले अब सपोज कोइन टस गर्नुभयो होइन, तपाईँको कि त हेड्स आउँछ है, कि त हेड्स आउँछ कि त टेल्स आउँछ, दुवै एकैचोटि हेड्स र टेल त एकैचोटि आउँदैन नि त है, एउटा मात्र आउटकम आउँछ। सो यो हाम्रो हेड्स र टेल्स चाहिँ के भयो त? यो चाहिँ हामीहरूको म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर भनिन्छ है। यसलाई चाहिँ म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ two event can not occur simultaneously है। एकैचोटि हेड्स पनि आउन सक्छ तपाईँको, टेल्स पनि आउन सक्छ, तर दुवै एकैचोटि आउँदैन के। सो त्यो चाहिँ तपाईँहरूको के भयो त? Mutual exclusive events. अब तपाईँको डाइसै रोल गर्नुभयो अरे होइन, तपाईँको कि 1 आउँछ कि 2 आउँछ कि 3 आउँछ, 4 5 6, यति मध्येमा एउटा कुनै नम्बर आउँछ नि त होइन, 3 मात्र आउँछ। तपाईँको 3 र 4 त सँगै आउँदैन नि त है डाइस रोल गर्दाखेरि। अनि त्यसपछि अब 6 आउन सक्छ तपाईँको होइन, 6 5 1 खालको एकैचोटि आउँदैन नि त। सो यो सबै इभेन्ट्सहरू के के भयो त? यसलाई म्युचुअली एक्सक्लुसिभ भयो है यिनीहरू। सो म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूको इभेन्टहरू चाहिँ के हुन्छ त भन्दाखेरि दुईवटा इभेन्ट चाहिँ एकैचोटि अकर गर्दैन, अकर चाहिँ गर्न सक्छ, दुवैको एउटा सर्टेन चान्स छ होइन, तर एकैचोटि अकर चाहिँ गर्दैन भन्ने चाहिँ हाम्रो म्युचुअल एक्सक्लुसिभ। सो तपाईँको म्युचुअल एक्सक्लुसिभ नहुनु भनेको के हो त? दुवै कुरा एकैचोटि अकर गर्न सक्नु। यसको चाहिँ इक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि तपाईँले सँगै सँगै एकैचोटि एउटा हातले चाहिँ कोइन टस गर्नुभयो अरे अनि एउटा हातले चाहिँ डाइस रोल गर्नुभयो अरे क्या। सो तपाईँको आउटकम के आउन सक्छ? हेड्स र 6 आइदिन सक्छ है। हेड्स चाहिँ कोइनबाट आउन सक्छ, 6 चाहिँ केबाट आउन सक्छ? डाइसबाट आइदिन सक्छ। सो यो के भयो त? यो दुइटा इभेन्टहरू, मतलब event of occurrence of a head होइन, हेड आउनु अर डाई रोल गर्दाखेरि 6 आउनु भनेको यो दुइटा इभेन्ट चाहिँ के भयो त? म्युचुअल एक्सक्लुसिभ भएन, एकैचोटि आउन सक्यो नि त है। सो यो चाहिँ म्युचुअल एक्सक्लुसिभ र नन म्युचुअल एक्सक्लुसिभको कुराहरू भयो है। हाम्रो यति छ। र यसपछि चाहिँ अर्को के छ भन्दाखेरि इन्डिपेन्डेन्ट डिपेन्डेन्ट इभेन्ट भन्ने छ। डिपेन्डेन्ट इभेन्ट चाहिँ हामी भोलिको क्लासमा डिस्कस गर्छौँ है, किनकि डिपेन्डेन्टको लागि छुट्टै फर्मुलाहरू छ क्या, छुट्टै थ्योरम पढ्नुपर्छ हामीले होइन, त्यही भएर त्यो चाहिँ हामी भोलि गर्छौँ। आज चाहिँ इन्डिपेन्डेन्टमा गर्छौँ अनि त्यसपछि हामी क्वेसन्सहरूतिर जान्छौँ है त। अहिलेसम्ममा केही प्रब्लम छ? ल केही बुझ्नु भएन भने भन्नु है, म चाहिँ कन्टिन्यू गर्छु। अब नेक्स्ट फाइनल तपाईँहरूलाई थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ independent event or independent case भन्ने हो है। इन्डिपेन्डेन्ट इभेन्ट अब कति धेरै यो म्युचुअल एक्सक्लुसिभ र इन्डिपेन्डेन्ट इभेन्ट भन्ने कुरा चाहिँ एकदम धेरै केसमा मेन्सन गरिरहेको हुन्छ है। यसपछि हामी प्रोबेबिलिटीको एडिटिभ ल र मल्टिप्लिकेटिभ ल पनि पढ्छौँ, त्यसमा पनि यो मेन्सन चाहिँ हुन्छ है। सो इन्डिपेन्डेन्ट इभेन्ट चाहिँ किन कतिखेर भन्छ भन्दाखेरि चाहिँ एउटा अकर गर्दाखेरि अर्कोको अकरेन्सलाई असर गर्दैन क्या। मतलब कस्तो हुन्छ भन्दाखेरि तपाईँले कोइन चाहिँ दुईचोटि टस गर्नुभयो अरे होइन, दुईचोटि टस गर्दा के भयो त भन्दाखेरि सुरुचोटि हेड्स आयो अरे, अनि अब सेकेन्ड टाइममा टस गर्दाखेरि ला अब सुरुमा हेड्स आयो, अब त हेड्स आउँदै आउँदैन टेल्स मात्र आउँछ भन्ने हुँदैन नि त होइन, त्यस्तो हुँदैन। फर्स्टमा जे अकर भयो भयो, फर्स्टमा जे इभेन्ट आयो आयो होइन, त्यसले that does not affect the second event or second occurrence होइन। त्यो चाहिँ हामीहरूको के हो त? Independent event. So यो चाहिँ two or more events are said to be independent कतिखेर भन्दाखेरि if Occurrence of one does not affect the probability of occurrence of other है। एउटा इभेन्ट अकर गर्दाखेरि चाहिँ अर्कोलाई असर नगर्नु चाहिँ हामीहरूको के हो त? Independent event. त्यही अब अघि के डाइसकै कुरा गरौँ न फेरि। तपाईँले डाइस रोल गर्नुभयो अरे, दुईचोटि रोल गर्छु भनेर भन्नुभयो अरे होइन, फेयर डाइस छ अरे। अनि तपाईँले त्यसलाई रोल गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा 2 आयो अरे होइन, अनि सेकेन्डचोटि रोल गर्दा ला अब त 2 आउँदै आउँदैन, अरू मात्र आउँछ भन्ने हुँदैन नि त होइन, जे पनि आउन सक्छ 1 देखि 6 को बिचमा होइन। सो यिनीहरू के भयो त? Independent event. Occurrence of one does not affect the probability of occurrence of other. सुरुमा एउटा अकर भयो भन्दैमा अर्कोको अकरेन्सलाई त्यसले असर गर्दैन है। यो चाहिँ हामीहरूको के भयो त भन्दाखेरि इन्डिपेन्डेन्ट इभेन्ट भयो है। हामीहरूले थाहा पाउनुपर्ने टर्म्सहरू, टर्मिनोलोजी चाहिँ यति हो होइन। अब चाहिँ हामीहरू क्वेसनतिर लाग्छौँ है त। यसमा के प्रब्लम छ भने भन्नु है। अब सबभन्दा सिम्पलबाट गरौँ न त। हामीहरूले अघि टसिङ भन्यौँ होइन, रोलिङ अफ अ डाइस भन्यौँ होइन, त्यसको प्रोबेबिलिटी चाहिँ कसरी निकाल्छ भनेर हेरौँ है त। त्योबाट हेरौँ अनि त्यसपछि अझ अलिकति अलिकति कम्प्लेक्समा जाँदै गरौँ है त। So tossing of a coin गरौँ है त। सुरुमा टसिङ अफ अ कोइन, तपाईँहरूलाई कहिलेकाहीँ अब सोध्यो अरे suppose find the probability that अब कोइन टस गर्दा चाहिँ हेड्स अकर हुन्छ भन्ने प्रोबेबिलिटी चाहियो भनेर भनेको छ अरे है। सो यो के हुन्छ भन्दाखेरि हामीहरूको पहिला सुरु चाहिँ हामीहरूले प्रोबेबिलिटीको एउटा फर्मुला छ है, पिए भनेको चाहिँ हामीहरू के भन्छौँ, एम बाई एन भन्छौँ है। यो भने चाहिँ के हो भन्दाखेरि probability of event A occurring. A भनेको चाहिँ हामीहरूको के हो, इभेन्ट हो है। Probability of event A occurring is M by N. N भनेको चाहिँ हामीहरूको के हो भन्दाखेरि total number of outcome, total outcome हो। एम भनेको चाहिँ हामीहरूको के हो त, फेभरेबल इभेन्ट, इभेन्ट्स नम्बर भनौँ न, नम्बर अफ फेभरेबल इभेन्ट हो है यो भनेको चाहिँ। अब यो भनेको कस्तो हो हामीहरूमा त, टसिङ अफ अ कोइन गर्दा तपाईँले के आउँछ त भन्दाखेरि हेड्स र टेल आउँछ भनेर भन्यौँ है त। हामीहरूले हेड्स आउँछ, टेल आउँछ, हाम्रो स्याम्पल स्पेस त यही हो नि, यो बाहेक त अरू केही आउँदैन एउटा कोइन टस गर्दा है। सो यो आयो। अब तपाईँको के हुन्छ, टोटल आउटकम कति छ त, एन भनेको हाम्रो टोटल आउटकम हो है। सो हाम्रो टोटल आउटकम कति छ त, एउटा दुईवटा छ है। अब हामीहरूलाई के चाहियो त, मैले भनेको थिएँ प्रोबेबिलिटी अफ गेटिङ हेड होइन, एउटा हेड होइन। त्यो भनेपछि चाहिँ के हुन्छ त भन्दाखेरि हेड आउने आउटकम चाहिँ कतिवटा छ त, यही एउटा छ नि है। यो चाहिँ हेड आउने आउटकम हो, यो त टेल आउने आउटकम हो, यसलाई हामी गन्दैनौँ। सो हेड आउने आउटकम भनेको चाहिँ हामीहरूको फेभरेबल इभेन्ट। फेभरेबल इभेन्ट भने चाहिँ हामीले अहिले जुन इभेन्ट खोजिरहेछौँ नि त्यो इभेन्ट चाहिँ त्यसको नम्बर कति छ, नम्बर अफ फेभरेबल इभेन्ट कति छ भन्दाखेरि यता एउटा मात्र छ, हेड्स चाहिँ एउटा मात्र छ है, एम इक्वल टु 1 छ। सो हाम्रो के भयो त भन्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ हेड्स यो भनेको चाहिँ एम बाई एन भनेको 1/2 हुन्छ है। यही फर्मुला लाएर जहिले पनि त्यही गर्ने है, एउटा सर्टेन कति हुँदो रहेछ त भन्ने त्यो फ्रिक्वेन्सी हेर्ने अनि डिभाइडेड बाई टोटल आउटकम गरिदिने है। यो चाहिँ हामीहरूको probability of head. 1/2 भनेको हाम्रो के हो त, 0.5 हो। 0.5लाई चाहिँ तपाईँहरूले पर्सेन्टेजमा लेख्नुभयो भने के हुन्छ त, 50% हुन्छ है। अर्को चाहिँ के हुन्छ त, प्रोबेबिलिटी अफ गेटिङ टेल्स, टेल्सको लागि नि त्यही हो है। टोटल आउटकम कति छ त कोइन टस गर्दा, हेड र टेल छ है, भनेपछि 2 छ टोटल आउटकम। अनि टेल्स आउने इभेन्ट चाहिँ कतिवटा छ त, एउटा छ है। सो 1 भयो, 1/2। यो पनि हामीहरूको के हो त, 0.5, 50%। यसले के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँले जब कोइन टस गर्नुहुन्छ नि, कोइन टस गर्दाखेरि चाहिँ आइदर हेड्स आउँछ अर टेल आउँछ र दुवै आउने प्रोबेबिलिटी चाहिँ सेम छ है। र यो चाहिँ बढी आउँछ भन्ने हुँदैन क्या, हेड्स चाहिँ बढी आउँछ टेल चाहिँ कम आउँछ भन्ने हुँदैन है त। दुवैको प्रोबेबिलिटी इक्वल छ भन्ने कुरा देखियो है यता। अब यही कुरा हामी रोलिङ अफ अ डाइसमा गरौँ न त। डाईको रोलमा गर्दाखेरि यसको स्याम्पल स्पेस के हुन्छ त भन्दाखेरि के के आउँछ त एउटा डाइस रोल गर्दा भन्दा 1 2 3 4 5 6, यति छवटा आउटकम आउँछ नि, योभन्दा बाहेक त अरू केही आउन सक्दैन। सो हामीहरूको टोटल नम्बर अफ इभेन्ट कति भयो त, टोटल आउटकम कति भयो, 6 भयो है। 1 2 3 4 5 6 छवटा छ नि त, सो 6 भयो है त हामीहरूको। अनि त्यसपछि अब सपोज तपाईँहरूलाई के भनेको छ भन्दाखेरि find the प्रोभाबिलिटी अफ गेटिङ 3 भनेर भनौँ न त है, प्रोभाबिलिटी अफ गेटिङ 3 भनेर भन्यो है त। सो प्रोभाबिलिटी गेटिङ, सरी यो पी हो है, ल प्रोभाबिलिटी अफ गेटिङ 3 भनौँ है त। भनेको चाहिँ फेभरेबल आउटकम हाम्रो कतिवटा छ, 3 त एउटा मात्र आएको छ नि है यता। सो फेभरेबल आउटकम हाम्रो एउटा छ डिभाइडेड बाई टोटल आउटकम हाम्रो कतिवटा छ त, 6वटा छ है। यो चाहिँ हामीहरूको रोलिङ अफ अ डाइस गर्दाखेरि आउने कुरा भयो है। अब अलिकति कम्प्लेक्सतिर जाऊँ है त, टसिङ अ कोइनको नि। अघि चाहिँ हामीले एउटा कोइन टस गऱ्यौँ होइन, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि टसिङ टु कोइन्स गऱ्यौँ है त। अब यसको लागि चाहिँ तपाईँहरूले स्याम्पल स्पेस निकाल्दा के हुन्छ भनेर निकाल्दा चाहिँ अलिक इजियर वेमा गर्न मन छ भने चाहिँ एउटा ट्री डायग्राम बनाउनु मिल्छ है। त्यो चाहिँ कसरी बनाउँछ भन्दाखेरि फर्स्ट टस र सेकेन्ड टस भनौँ है त, फर्स्ट टस र सेकेन्ड टस भनौँ है। सो तपाईँले सुरुमा टस गर्दाखेरि के आउँछ त तपाईँको आउटकम भन्दाखेरि कि त हेड्स आउँछ कि त टेल्स आउँछ है। सो फर्स्टमा टस गर्दा तपाईँको हेड्स वा टेल आयो अरे। अब सपोज सुरुमा तपाईँको हेड्स आयो अरे है त, हेड्स आएपछि सेकेन्ड टसमा के आउँछ, सेकेन्डमा नि त कि त हेड्स र टेल्स त आउँछ नि होइन। यिनीहरू चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट हो, यिनीहरूले एकअर्कालाई असर गर्दैन। सो हेड्स र टेल्सै आउँछ। अब तपाईँको फर्स्ट टस गर्दा टेल्स आएको थियो भने सेकेन्ड टसमा के आउँछ त, सेकेन्डमा नि हेड्स र टेल्सै आउँछ, असर गर्दैन, हेड्स र टेलै आउँछ है। सो दुईवटा कोइन टस गर्दा के आउँदो रहेछ त भन्दाखेरि तपाईँको सुरुमा हेड्स आउँछ, सेकेन्डमा हेड्स आउँछ, एचएच दुवै हेड्स आउने एउटा प्रोभाबिलिटी हुँदो रहेछ है। अर्को चाहिँ के हुन्छ त, सुरुमा हेड्स आउँछ, सेकेन्डमा टेल्स आउन सक्छ, फर्स्टमा हेड्स आयो, सेकेन्डमा टेल्स आयो है। अर तपाईँको सुरु फर्स्ट टाइममा हेड्स नआउन सक्छ, टेल्स आउन सक्छ है। सो सुरुमा टेल्स आयो, त्यसपछि के आयो, सेकेन्ड टसमा हेड्स आयो, यस्तो नि हुनसक्छ है। अर्को के हुन्छ त, सुरुमा तपाईँको टेल्स आयो, त्यसपछि सेकेन्ड टसमा तपाईँको फेरि टेल्सै आयो, दुवै टेल्स पनि आउन सक्छ है। सो दुईवटा कोइन टस गर्दा तपाईँको के हुन सक्दो रहेछ त भन्दाखेरि कि त दुवै हेड्स आउँछ कि त दुवै टेल्स आउँछ है। अब यो दुइटा आएन भने त एउटा हेड्स एउटा टेल आउँछ नि त। सो हेड अगाडि आएर टेल सेकेन्डमा आउन पनि सक्छ, अर टेल्स अगाडि आएर हेड सेकेन्डमा नि आउन सक्छ है। सो यो हाम्रो के भयो त भन्दाखेरि हामीहरूको स्याम्पल स्पेस के भयो, यो चारवटा है। स्याम्पल स्पेस भनेको हामीहरूको set of all possible outcomes हो नि त। सो हाम्रो स्याम्पल स्पेस चाहिँ एचएच, एचटी, टिएच र टिटी हुन्छ है त। यो चाहिँ हामीहरूको स्याम्पल स्पेस भयो। अब तपाईँहरूलाई के दिएको छ अरे भन्दाखेरि क्वेसनमा चाहिँ find the probability of finding, सुरुमा चाहिँ टु हेड्स भनौँ रे, दुवै हेड्स आउने प्रोभाबिलिटी कति छ त भनेर सोधेको हुनसक्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँहरूले टोटल आउटकम हेर्नै पर्यो सुरुमा, जे गर्दा पनि। टोटल आउटकम कति छ त, एउटा, दुईटा, तिनवटा, चारवटा छ है। सो टोटल आउटकम 4 भयो है। अब टु हेड्स भनेर भनेछ है त, त्यो टु हेड्स हुने चाहिँ नम्बर अफ फेभरेबल आउटकम भनौँ है त। सो फेभरेबल आउटकम भनेको त हाम्रो दुवै हेड आउनु हो है। दुवै हेड आएको कतिमा छ त, यो एउटामा दुवै हेड आएको छ, यसमा एउटा हेड आएको छ, यसमा नि एउटा हेड आएको छ, यसमा त हेडै आएको छैन है। सो फेभरेबल आउटकम के भयो त टु हेड्सको, एचएच यो एउटा मात्र भयो, सो 1 भयो है। So probability of getting two heads के रहेछ त, probability of getting two heads भनेको 1/4 हुँदो रहेछ है, यस्तो हुँदो रहेछ। अब तपाईँहरूलाई कहिलेकाहीँ के सोधेको हुन्छ भन्दाखेरि find the probability of getting at least one heads भनौँ न, एटलिस्ट वान हेड भनौँ है त। तपाईँहरूको अघिको स्याम्पल स्पेस के थियो त, एचएच, एचटी, टिएच र टिटी थियो है त। यो थियो sample space. At least one head भनेको चाहिँ के हो त, कम्तीमा एउटा हेड हुनु पर्यो है। भनेको यो कम्तीमा एउटा हेड हुनु भनेको चाहिँ एउटा हेड पनि हुन पायो, दुईटा हेड पनि हुन पायो होइन, तर हेड चाहिँ हुनै पर्यो है एउटा। सो अब तपाईँको के हुन्छ भन्दाखेरि टोटल आउटकम त त्यही अघि जस्तै 4 हुने भयो है। अब नम्बर अफ फेभरेबल आउटकम के हुन्छ त हेरौँ है त हामीहरू। नम्बर अफ फेभरेबल आउटकम चाहिँ तपाईँहरूको एटलिस्ट वान हेड भनेको चाहिँ एउटा हेड भएको हेर्नु पऱ्यो है। यसमा के छ त, फर्स्टवालामा दुवै हेड्स छ भनेको त एटलिस्ट वान हेड त भइहाल्यो नि त है। भनेपछि यो दुईवटा हेड चाहिँ एचएच, यो चाहिँ के भयो त एटलिस्ट वान हेडमा काउन्ट भयो है। मिनिमममा एउटा हेड चाहिने हो, त्यो भयो है। यसमा के छ त हामीहरूको एउटा हेड छ, एउटा टेल छ, एटलिस्ट वान हेड यसमा नि भयो, एउटा हेड त यसमा नि छ, यसमा के छ? टेल्स र हेड भनेर छ, एटलिस्ट वान हेड यसमा नि भयो। अब यसमा चाहिँ दुवै टेल्स छ क्या, दुवै टेल्स भनेपछि एउटा पनि हेड भएन नि त यसमा त, हामीलाई त एटलिस्ट एउटा त हेड चाहिने हो, मिनिमममा कम्तीमा एउटा हेड चाहिने हो होइन हामीलाई। सो यो चाहिँ हुँदैन है। भनेपछि हाम्रो फेभरेबल आउटकम कति हुँदो रहेछ त? 1, 2, 3 हुँदो रहेछ है। भनेपछि यो 3 भयो। Probability of getting at least one head चाहिँ हाम्रो के भयो त? Number of favourable outcome by total outcome हुन्छ है। यो चाहिँ हामीहरूको probability of getting at least one head भयो है। सो तपाईँहरूले सबै प्रोबेबिलिटी कसरी गर्नु भन्दाखेरि चाहिँ के के हुन्छ आउटकम भनेर सोच्नु, अनि त्यो आउटकम चाहिँ कतिचोटि अकर हुन्छ भनेर याद गर्नु होइन। अनि त्यो कतिचोटि अकर हुन्छ त्यो नम्बरलाई चाहिँ हामीहरूले डिभाइडेड बाई टोटल नम्बर जस्तो गऱ्यौँ भने चाहिँ हामीहरूको के हुन्छ त भन्दाखेरि त्यो सर्टेन इभेन्टको प्रोबेबिलिटी आउँछ है। जहिले पनि डिभाइडेड बाई टोटल आउटकम गर्नुपर्छ है। यसमा प्रब्लम छ केही? ल, अब चाहिँ एक दुईवटा लज अफ प्रोबेबिलिटी छ होइन, त्यो गर्दैछ हामी है। गाह्रो छैन, सजिलै छ यो चाहिँ, तर प्रोबेबिलिटीको इच एन्ड एभ्री क्वेसन्सहरूमा काम चाहिँ लाग्छ है यो। Basic law of probability. So प्रोबेबिलिटीमा चाहिँ एडिसन थ्योरम र मल्टिप्लिकेसन थ्योरम भन्ने हुन्छ है। यसमा चाहिँ एडिसन थ्योरम चाहिँ हामीहरूले म्युचुअली एक्सक्लुसिभ हुँदा वा म्युचुअली एक्सक्लुसिभ नहुँदा भनेर हेर्छौँ होइन। अनि मल्टिप्लिकेसन थ्योरममा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि त्यो इभेन्ट चाहिँ इन्डिपेन्डेन्ट छ कि छैन भनेर हेर्छौँ कि। त्यही भएर मैले अगाडि चाहिँ म्युचुअली एक्सक्लुसिभ र इन्डिपेन्डेन्ट इभेन्टहरू चाहिँ इम्पोर्टेन्ट भनेर भनेको है त। सो सुरुमा चाहिँ हामीहरूको एडिसन थ्योरम भनौँ है त। एडिसन थ्योरम भयो है। एडिसन थ्योरममा चाहिँ दुईवटा केसेस हुन्छ है। तपाईँहरूको कि त इभेन्ट म्युचुअली एक्सक्लुसिभ हुन्छ कि त इभेन्ट म्युचुअली एक्सक्लुसिभ हुँदैन है। त्यो दुईवटा केस बाहेक अरू केही हुँदैन है त। अनि यसको लागि चाहिँ त्यो दुईवटा डिफ्रेन्ट इभेन्ट्सहरू हुँदा चाहिँ के गर्ने भन्ने फर्मुला छ, त्यो फर्मुला लगाएर हामी प्रोबेबिलिटी खोज्ने हो है। सो केस वान के हुन्छ त? केस वान चाहिँ तपाईँहरूको events are mutually exclusive, mutual exclusive होइन। म्युचुअल एक्सक्लुसिभ भने के हो त भन्दाखेरि दुइटै इभेन्ट एकैचोटि अकर गर्दैन है। कि त एउटा इभेन्ट ए र बी तपाईँको छ भनेदेखि चाहिँ कि त तपाईँको इभेन्ट ए अकर हुन्छ कि त तपाईँको इभेन्ट बी अकर हुन्छ, तर दुवै चाहिँ एकैचोटि अकर हुँदैन है। यस्तो बेलामा चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ सपोज इभेन्ट ए र बी छ अरे है, इभेन्ट ए एन्ड बी दुईवटा इभेन्ट छ अरे है त। इभेन्ट ए र बी दुईवटा हुँदाखेरि के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ ए युनियन बी भनेर लेखिन्छ है। यो भनेको चाहिँ probability of A plus probability of B हो है। अब यो ए युनियन बी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको पी ए अर बी भने जस्तो है। ए अर बी भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँलाई क्वेसनमा के दिन सक्छ भन्दाखेरि find the probability of getting एउटा डाइस रोल गर्नुभयो अरे होइन, find the probability of getting 1 or 6 भनेर सोध्यो अरे के होइन। सपोज तपाईँलाई भनेपछि probability of getting 1 or 6 भनेर भन्यो अरे है त। यसको प्रोबेबिलिटी कति हुन्छ भनेर सोध्यो अरे है। सो तपाईँको एउटा इभेन्ट के हो, तपाईँको 1 अकर गरे पनि हुन्छ अर तपाईँको 6 अकर गरे नै हुन्छ है, फरक पर्दैन। त्यो दुइटा मध्ये एउटा जुन यो दुइटा मध्ये जुन आए पनि हुन्छ भनेर भनेको छ होइन। जब तपाईँलाई अर भनेर दिन्छ नि क्वेसनले, अर भनेर दिएपछि चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ त, एडिटिभ थ्योरम लाउनुपर्छ है। यो अहिले चाहिँ अब डाई रोल गर्ने भनेर भन्यो नि त, त्यो म्युचुअली एक्सक्लुसिभ भयो, त्यही भएर हामीले के गर्छौँ त यो फर्मुला युज गर्छौँ है त। सो प्रोबेबिलिटी इभेन्ट ए हाम्रो के हो त, getting 1 or getting 6 भनेर भनौँ है त। दुईवटा छ नि त, इभेन्ट ए भनेको यो भयो, इभेन्ट बी भने यो भयो। अब ए अर बी छ भने हामीले यसलाई के गरेर लेख्न मिल्छ त, probability of A plus probability of B भनेर लेख्न मिल्छ नि त। दुइटाको प्रोबेबिलिटीलाई एड गरिदिनु मिल्छ भनेर भन्छ क्या। भनेपछि हाम्रो एउटा इभेन्ट गेटिङ 1 हो, अर्को इभेन्ट गेटिङ 6 हो। सो यसलाई के भनेर लेख्न मिल्छ, probability of getting 1 or भनेपछि के हो, प्लस है, अनि प्रोबेबिलिटी अफ गेटिङ 6 भनेर लेख्न मिल्छ है। अब प्रोबेबिलिटी अफ गेटिङ 1 के हो त? हामीले अगाडि गरेको थियो डाइस रोल गर्दाखेरि चाहिँ 1/6 हुन्छ है। अब 6वटा आउटकम हुन्छ, 1 चाहिँ एकचोटि मात्र आउँछ क्या। सो त्यही भएर यसलाई 1/6 भनेर भन्यो। 6 पनि त त्यही नै हो नि, 6वटा आउटकममा 6 एकचोटि मात्र, 6 एउटा मात्र छ, 6 हुने इभेन्ट एउटा मात्र छ। सो यो पनि के भयो त? 1/6 भयो है। यसलाई चाहिँ हामीले के भनेर लेख्न मिल्छ त? 1/6 प्लस 1/6 भने के हुन्छ? 2/6 हुन्छ। यो भने 1/3 हो है। सो तपाईँको probability of getting 1 or 6 चाहिँ के हुँदो रहेछ त भन्दाखेरि 1/3 हुँदो रहेछ है। यसरी तपाईँहरूले प्रोबेबिलिटी क्यालकुलेट गर्नुपर्ने हुन्छ। अर भन्दाखेरि चाहिँ प्लस गर्नुपर्छ, अनि अर र एन्ड भनेर दुइटा हुन्छ, एन्ड भन्दा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी यसपछि मल्टिप्लिकेटिभ थ्योरममा हेर्छौँ है यो भ्याएर। अब यसलाई चाहिँ अरू तपाईँले अब यो यसरी नगरेर अघि जस्तो हामीले स्याम्पल स्पेस गरेको थियो नि, त्यसरी गर्दा नि यही नै एन्सर आउँछ है आउन चाहिँ। अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको स्याम्पल स्पेस के भयो त डाइस रोल गर्दा 1 2 3 4 5 6 यति भयो नि त है। सो अब तपाईँको के हुन्छ त टोटल आउटकम चाहिँ हामीहरूको 6वटा भयो है। अनि त्यसपछि हामीहरूको फेभरेबल आउटकम हाम्रो कतिवटा हुन्छ त? हाम्रो फेभरेबल आउटकम भने के हो भन्दा क्वेसनले गेटिङ 1 or 6 भनेर चाहिँ 1 पाए नि हुन्छ, 6 पाए नि हुन्छ भनेर भनेछ है। सो त्यही भएर हामीले के गर्छौँ त 1 र 6 त हाम्रो दुवै हुने भयो है, दुवै सेलेक्ट हुने भयो, 1 र 6 दुवै हुने भयो भनेको कतिवटा भयो त फेभरेबल आउटकम? दुईवटा भयो नि, दुईवटा भयो। सो हाम्रो प्रोबेबिलिटी के भयो त? प्रोबेबिलिटी अफ यो इभेन्ट ए भनिदिउँ न, प्रोबेबिलिटी अफ इभेन्ट ए चाहिँ हामीहरूको favourable outcome by total outcome हुन्छ 2/6, that is 1/3, यही अगाडिको आउँछ। तर अब त कस्तो हुन्छ भने यसमा पो तपाईँहरूले स्याम्पल स्पेस लिस्ट गर्न सक्नुभयो होइन, अनि सिधै एक एकवटा गनेर कतिवटा आउँछ कतिवटा टोटल छ भनेर गर्नुभयो। तर कहिलेकाहीँ अब क्वेसन गर्दाखेरि त्यो एक एकवटा स्याम्पल स्पेस लेखिरहन अलिक झ्याउ लाग्दो नै हुन्छ क्या, लेखिरहनु पर्ने भन्ने पनि हुँदैन होइन। त्यही भएर तपाईँहरूले त्यस्तो केसमा चाहिँ के गर्नु मिल्छ भन्दाखेरि यो एडिटिभ थ्योरम लगाइदिँदा सजिलो हुन्छ है। सो तपाईँहरूले एउटा कुरा के याद राख्नु भन्दाखेरि अर भन्दाखेरि चाहिँ जहिले पनि प्रोबेबिलिटीहरू एड गर्नुपर्छ है त। अब यही कुरा अघि मैले इभेन्ट ए र बीको लागि भनेर दुईवटा इभेन्टको लागि गरेँ, यो चाहिँ मल्टिपल इभेन्टको लागि नै हुन्छ है। तपाईँसँग ए बी र सी भनेर छ भने यसको के हुन्छ त ए अर बी अर सी है, ए भयो नि हुन्छ, बी भयो नि हुन्छ, सी भयो नि हुन्छ भने हो नि त। यो भनेको के हो, यसलाई चाहिँ अघि जस्तै अघि हामीले यसलाई युनियन भनेर लेखेको थियो नि, यु भनेर लेखेको थियो नि यता बिचमा, त्यो चाहिँ एउटा नोटेसन हो है, सेटको नोटेसन हो होइन। यता यो एयुबी भनेर लेखेको थियो, यो युनियन हो है। सो अरलाई चाहिँ हामीले युनियन भनेर यसरी लेख्न मिल्छ। यसलाई पनि हामीले के लेख्न मिल्यो त त्यसरी नै ए अर बी अर सी भनेर यसरी लेख्न मिल्यो। यसमा के हुन्छ, अर भएपछि हाम्रो प्रोबेबिलिटी एड हुन्छ। So probability of A plus probability of B plus probability of C हुन्छ है। यो चाहिँ कुन केसमा भन्दाखेरि चाहिँ इभेन्टहरू म्युचुअली एक्सक्लुसिभ हुने केसमा भनेर भनिन्छ है यो चाहिँ। अर्को चाहिँ केस 2 चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इभेन्ट्सहरू म्युचुअली एक्सक्लुसिभ नहुन पनि त सक्छ नि होइन, त्यसमा चाहिँ के गर्ने भन्ने हुन्छ है। सो यो चाहिँ केस 1 भयो। केस 2 यो अगाडिको कुरामा के प्रब्लम छ भने भन्नु है। Not mutually exclusive. अब म्युचुअली एक्सक्लुसिभ छैन भने चाहिँ के हुन्छ त भनेको छ भन्दाखेरि म्युचुअल एक्सक्लुसिभ नहुँदा चाहिँ ए युनियन बीको फर्मुला के हुन्छ, अघि जस्तै probability of A plus probability of B पनि हुन्छ होइन। तर यताबाट चाहिँ हामीले के गर्नुपर्छ, एउटा माइनस पिए इन्टरसेक्सन बी भनेर गर्छौँ है। अब हाम्रो ए इन्टरसेक्सन बी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको यो युनियन भने अर भनेर गऱ्यौँ नि हामीहरूले, यो इन्टरसेक्सन भने चाहिँ हाम्रो एन्ड हो क्या। सो पिएएनबी भनेर यसरी ए इन्टरसेक्सन बी हो है, यो चाहिँ सिम्बल एन जस्तो सिम्बल देखे पनि। सो ए इन्टरसेक्सन बी भनेको हाम्रो के भयो, probability of A and B भने हो है। भनेको चाहिँ अघि चाहिँ ए अर बी भन्दाखेरि चाहिँ के भएको थियो भने ए अकर गर्दा नि हुन्छ, बी गर्दा नि हुन्छ, वास्ता हुँदैन होइन, त्यो दुइटा मात्रै जुन चाहिँ भयो नि हुन्छ भनेको छ होइन। ए एन्ड बी भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रिक्ट भयो क्या, ए पनि चाहिन्छ बी पनि चाहिन्छ भन्ने हुन्छ है, ए पनि आउनु पऱ्यो बी पनि आउनु पऱ्यो। त्यस्तो केसमा चाहिँ हामीहरूको के हुन्छ त not mutually exclusive भन्ने हुन्छ है त। सो यसमा चाहिँ हामीहरूले के हुन्छ भन्दाखेरि त्यो मतलब not mutual exclusive केसमा चाहिँ हामीहरूले के गर्छौँ त भन्दाखेरि common element that is A and बीवाला element चाहिँ हामीहरूले घटाउँछौँ है। यो चाहिँ हामी अब क्वेसन्सहरू गरेर हेर्न ट्राई गर्छौँ है, कस्तो केसमा चाहिँ यस्तो ए एन्ड बी खालको आउँदो रहेछ भनेर है।
सो अब अघि हामीले डाइस भन्यौँ अनि त्यसपछि कोइन टसको कुरा गऱ्यौँ होइन। अब चाहिँ एउटा इक्जाम्पल चाहिँ कार्ड्सको लिउँ है त, कार्ड्सको लिउँ है त। कार्ड्समा चाहिँ एउटा स्ट्यान्डर्ड डेकमा चाहिँ कतिवटा हुन्छ, 52 कार्ड्स हुन्छ है, 52वटा कार्ड्स हुन्छ। त्यो कार्ड्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आधा चाहिँ रेड कलर हुन्छ, आधा चाहिँ ब्ल्याक कलर हुन्छ है 52बाट। अनि त्यो रेड र ब्ल्याकमा नि सर्टेन सेप्सहरू हुन्छ है। त्यो सेप्सहरू चाहिँ अब हामीहरूको के भयो त, रेड चाहिँ हाम्रो 26वटा हुने भयो, आधा भनेपछि रेड भनेको 26वटा कार्ड हुने भयो, ब्ल्याक हाम्रो कतिवटा हुने भयो, 26वटा हुने भयो। अब त्यसपछि चारवटा सेप्सहरू हुन्छ। सेपहरू चाहिँ के के हुन्छ, एउटा हार्ट हुन्छ, क्लब हुन्छ, स्पेड हुन्छ र अर्को चाहिँ डायमन्ड हुन्छ है। डायमन्ड हुन्छ, यिनीहरू सबै इक्वल हुन्छ है। हार्ट 13वटा हुन्छ, क्लब 13वटा हुन्छ, स्पेड 13वटा हुन्छ, डायमन्ड पनि 13वटा हुन्छ। यसमा के के कार्ड हुन्छ त भन्दाखेरि 1 2 3 होइन, यसरी गरेर हामीहरूको 10सम्म भइहाल्छ है नम्बर कार्ड्सहरू है। अनि त्यसपछि हाम्रो के हुन्छ त, जे क्यू के यति हुन्छ है। यसमा स्ट्यान्डर्ड डेकमा चाहिँ हामीहरू त्यो जोकरहरूलाई मिक्स गर्ने गर्दैनौँ है, यति मात्र हेर्छौँ। सो यो सबैलाई त्यही हो, हार्टको पनि त्यही नै हुन्छ, क्लबको पनि त्यही नै हुन्छ, स्पेडको पनि त्यही नै हुन्छ, डायमन्डको पनि त्यही नै हुन्छ है त। सो अब यसमा चाहिँ हामीहरूको एक एकवटा स्याम्पल स्पेस लेखेर गर्न अलिक पोसिबल हुँदैन नि त। 52वटा कार्ड्स छ, 52वटै अब हार्टको एक्का, हार्टको 2, हार्टको 3 भनेर नि सबै गरेर 13वटै गऱ्यो। त्यसपछि क्लबको एक्का, क्लबको 2, क्लबको 3 भन्दा सबै गरेर चारैवटाको गरिरहन अलिक टाइम कन्ज्युमिङ हुन्छ होइन। यसमा चाहिँ हामी के गर्छौँ त, सिधै यो प्रोभाबिलिटीको थ्योरमहरू युज गरेर सल्भ गर्न ट्राई गर्छौँ है त। सो तपाईँहरूलाई सपोज के भनेको छ भन्दाखेरि चाहिँ what is the probability of, तपाईँले चाहिँ एउटा कार्ड ड्र गर्नु पऱ्यो है त्यहाँबाट। सो त्यो ड्र गरेपछि चाहिँ what is the probability of drawing, draw गर्नु भने तान्नु है, drawing a queen or a diamond है, queen or diamond. Well shuffle कार्डबाट तपाईँहरूले एउटा कार्ड तान्नुभयो भने त्यो रानी आउने अर त्यो डायमन्ड आउने, डायमन्ड सेप आउने प्रोभाबिलिटी के छ त भनेर सोधेको छ है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूको ऊ हेरौँ है त, पी क्विन अर डायमन्ड भनेर यसरी लेखौँ है, क्यू अर डी भनेर लेखिदिउँ है त, यत्रो लामो लामो लेखिरहनु भन्दाखेरि क्विन अर डायमन्ड भनेर लेखौँ है त। अब डायमन्ड भनेको सेप हो होइन, डायमन्डमा पनि हाम्रो के हुन्छ त, यो 13वटै कार्ड हुन्छ है। अनि त्यसपछि यो 13वटा कार्डमा एउटा के हुन्छ त, क्विन हुन्छ है। भनेपछि के हुँदो रहेछ त, क्विन चाहिँ हार्टमा एउटा, क्लबमा एउटा, स्पेडमा एउटा र डायमन्डमा एउटा हुन्छ है। क्विन चाहिँ यसरी चारवटा हुन्छ होइन। अनि त्यसपछि डायमन्ड चाहिँ हामीहरूको 13वटा कार्ड हुन्छ, डायमन्ड 13वटा कार्ड हुन्छ। तर यो दुवै भएको कार्ड पनि छ क्या, क्विन पनि भएको डायमन्ड पनि भएको कार्ड पनि छ क्या। सो यिनीहरू के भयो त, म्युचुअल एक्सक्लुसिभ भएन है। म एकचोटि फेरि रिपिट गरेर भनिदिन्छु है त। तपाईँहरूलाई दुईवटा इभेन्ट दिएको छ, तपाईँहरूले तान्दा कि त क्विन आउनु पर्यो कि त डायमन्ड आउनु पर्यो। डायमन्डको के हुन्छ, 13वटा कार्ड छ है, तपाईँको एक्कादेखि लिएर किङसम्म हुन्छ, 13वटा कार्ड हुन्छ है। सो इच सिम्बलमा चाहिँ हामीहरूको के हुन्छ, क्विन हुन्छ। भनेपछि एउटा स्ट्यान्डर्ड डेकमा कतिवटा क्विन हुने भयो, चारवटा क्विन हुन्छ है त। अनि त्यसपछि डायमन्डको 13वटा कार्ड भइहाल्यो। तर एउटा यस्तो इभेन्ट पनि छ होइन, जुन चाहिँ क्विन पनि हो डायमन्ड पनि हो है, क्विन अफ डायमन्ड्स पनि त हुन्छ नि होइन। सो यसलाई चाहिँ हामीहरू के भन्छौँ, क्युएनडीवाला इभेन्ट भन्छौँ है। त्यो दुवै भएको त्यो सेमवाला इभेन्ट चाहिँ हामीहरूको के हुन्छ त, मिलेको इभेन्ट चाहिँ हामीहरूको क्विन अर डायमन्ड भनेर हुन्छ है। सो यसमा हामीहरूले के गर्छौँ त भन्दाखेरि probability of queen plus probability of diamond minus यिनीहरू दुइटै भएकोवालालाई चाहिँ माइनस गरिदिनु पर्यो, क्विन एन्ड डायमन्डलाई चाहिँ माइनस गरिदिनु पर्यो। अब यिनीहरूको इन्डिभिजुअल प्रोभाबिलिटी खोज्ने अनि त्यसपछि यता लगाएर हालिदिने हो है। सो सुरुमा हामी यताबाट सुरु गरौँ न, प्रोभाबिलिटी अफ क्विनबाट सुरु गरौँ है त। क्विनको प्रोभाबिलिटी भने के हो, स्ट्यान्डर्ड डेकमा कतिवटा कार्ड हुन्छ, टोटल आउटकम 52 है। स्ट्यान्डर्ड डेकमा त टोटल त कार्ड्सहरू त 52वटा छ नि त। सो जहिले पनि डिभाइडेड बाई के गर्नु पर्यो, 52 गर्नु पर्यो है। अब favourable outcome that is queen चाहिँ कतिवटा छ त हामीहरूको, चारवटा, queen of heart, queen of club, queen of spade र क्विन अफ डायमन्ड भनेपछि चारवटा हुने भयो है। 4/52 हुने रहेछ है हामीहरूको probability of getting a queen. अर्को चाहिँ प्रोभाबिलिटी अफ गेटिङ डायमन्ड्स हेर्नु पर्यो, डायमन्ड सेप भएको टोटल कार्ड कतिवटा छ, 52वटा छ। सो डिभाइडेड बाई 52 नै हुने भयो है। तर अब तपाईँको के हुन्छ भन्दाखेरि डायमन्ड चाहिँ कतिवटा छ त हामीहरूको favourable event, number of favourable event कति छ, डायमन्ड 13वटा छ है, डायमन्ड 13वटा छ। सो तपाईँको प्रोभाबिलिटी कति भयो त, probability of getting a diamond is, diamond card चाहिँ हामीहरूको 13/52 हुने भयो है। अब एउटा यस्तो इभेन्ट छ जहाँ चाहिँ क्विन पनि हुन्छ, डायमन्ड पनि हुन्छ है। तपाईँहरूको क्विन अफ डायमन्ड नहुने भए चाहिँ यो जिरो हुन्थ्यो, किनकि अब क्विन अफ डायमन्ड भन्ने हुँदै हुँदैन भन्ने हुन्थ्यो नि त, त्यही भएर जिरो हुन्थ्यो। तर क्विन अफ डायमन्ड छ, त्यही भएर हामीहरूले के गर्छौँ त, यसको पनि प्रोबेबिलिटी निकाल्छौँ। पी क्यू एन डी भनेको चाहिँ त्यो कार्ड चाहिँ पिक गरेको कार्ड चाहिँ रानी पनि हुनु पर्यो र डायमन्डको नि हुनु पर्यो है। यो चाहिँ कुन छ त हामीहरूको रानी, डायमन्डको रानी कतिवटा हुन्छ, एउटा मात्र हुन्छ है, डायमन्डको रानी एउटा मात्र हुन्छ। सो हाम्रो नम्बर अफ फेभरेबल केस कति भयो त, 1 भयो है। अनि टोटल कार्ड चाहिँ हामीहरूको 52वटा भयो। त्यो नर्मल त्यही डिभाइडेड बाई 52 चाहिँ सबैमा हुन्छ है, तास 52वटा हुने भएर। सो अब के गर्नु पऱ्यो त हामीहरूको probability of getting a queen or diamond के हुँदो रहेछ त भन्दाखेरि भ्यालु यता राखिदिने। हामीले probability of getting a queen पनि निकाल्यौँ, प्रोबेबिलिटी अफ गेटिङ डायमन्ड पनि निकाल्यौँ र probability of getting queen and diamond पनि निकाल्यौँ। भनेपछि के हुँदो रहेछ त भन्दाखेरि पी क्यू अर डी भन्दाखेरि चाहिँ हामीहरूको पहिला क्यू र डीलाई एड गरिदिनु पऱ्यो। यो भन्दा 4/52 थियो, यो भन्दा 13/52 भयो होइन। अनि के गर्नु पऱ्यो, दुईवटा बिचमा कमन जुन छ त्यसलाई चाहिँ माइनस गरिदिनु पऱ्यो, क्विन अफ डायमन्ड्सलाई माइनस गरिदिनु पऱ्यो, -1/52। यो भनेको चाहिँ तपाईँहरूको के हुन्छ त भन्दाखेरि 16/52 हुन्छ। अनि यसलाई सिम्प्लिफाई गर्दा 4/13 आउँछ। यो चाहिँ तपाईँहरूको के भयो त, प्रोबेबिलिटी भयो है। यसरी हामीहरूले नन एक्सक्लुसिभ इभेन्ट्समा चाहिँ हामीले यसरी प्रोबेबिलिटी निकाल्छौँ है। यसमा केही प्रब्लम छ? छ भने भन्नु है। अनि हामी नेक्स्ट उसमा अहिले चाहिँ एडिटिभ थ्योरम सक्यो। यति भएपछि तपाईँको एक्सक्लुसिभ इभेन्टको लागि चाहिँ दुईवटा एड मात्र गरिदिने भयो, नन एक्सक्लुसिभको लागि चाहिँ के भयो त, दुईवटा एडै गर्ने हो, तर त्यसमा चाहिँ हामीहरूले एउटा दुईवटाको बिचमा कमन जुन छ नि त्यसलाई पनि माइनस गरिदिनु पर्ने भयो है। यति चाहिँ हामीहरूको एडिटिभ भयो। अब मल्टिप्लिकेटिभमा जाऊँ है त आजको लागि। मल्टिप्लिकेटिभको चाहिँ आज हामी इन्डिपेन्डेन्ट इभेन्टको लागि मात्र गर्छौँ, डिपेन्डेन्टको लागि चाहिँ अलिक धेरै पोर्सन छ, त्यो चाहिँ हामी भोलिको क्लासमा गर्छौँ है त। अब मल्टिप्लिकेटिभ यो चाहिँ हामीहरूको probability of two or more independent event निकाल्नलाई काम लाग्छ है। यो निकाल्नु पऱ्यो भने चाहिँ हामीहरूले मल्टिप्लिकेटिभ थ्योरम लाउन मिल्छ है। सो तपाईँहरूको सोचौँ न, ए र बी भन्ने हामीहरूको दुईवटा इन्डिपेन्डेन्ट इभेन्ट छ अरे है। इन्डिपेन्डेन्ट इभेन्ट भनेको के हो त, एउटा अकर गरेपछि त्यसले अर्को अकरेन्सलाई डिस्टर्ब नगर्ने क्या। सो यो चाहिँ हामीहरूको इन्डिपेन्डेन्ट इभेन्टहरू छ अरे दुईवटा। सो अब हामीहरूको मल्टिप्लिकेटिभ थ्योरमले के भन्छ भन्दाखेरि अघि हामीले ए इन्टरसेक्सन बी भनेको थियौँ नि, भनेको probability of getting A and B, यसलाई चाहिँ हामीले के भनेर लेख्न मिल्छ, probability of A into probability of B. So तपाईँको अर भनेर सोध्यो भने, this or this भनेर सोध्यो भने चाहिँ के गर्नु पर्यो, एडिटिभ लाउनु पर्यो होइन, प्रोबेबिलिटीहरू एड गर्नु पर्यो। This and this भनेर भन्यो भने चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि मल्टिप्लाई गर्नुपर्छ है। यो चाहिँ हामीहरूको मल्टिप्लिकेटिभ थ्योरमले भन्छ है। सो यो चाहिँ अब दुईवटा मात्रै इभेन्ट हुनुपर्छ भन्ने छैन हामीहरूको है। एबिसी छ भने हाम्रो के हुन्छ त, A intersection B intersection C, यो भनेको प्रोबेबिलिटी अफ ए पनि आउनु पर्यो एन्ड बी पनि आउनु पर्यो एन्ड सी पनि आउनु पर्यो। भनेपछि ए को प्रोबेबिलिटी इन्टु बी को प्रोबेबिलिटी, बी को प्रोबेबिलिटी इन्टु सी को प्रोबेबिलिटी भनेर खालि मल्टिप्लिकेटिभमा के गर्नु पर्यो, एन्ड भनेपछि चाहिँ हामीहरूले मल्टिप्लाई गरिदिनु पर्यो है इन्डिपेन्डेन्ट इभेन्टको लागि। र हामीहरूले अर्को के गर्छौँ त, म्युचुअल एक्सक्लुसिभ र नन एक्सक्लुसिभको लागि चाहिँ हामीहरूले युजली प्रोबेबिलिटी एड गर्छौँ है। त्यो चाहिँ हाम्रो एडिटिभ थ्योरम। यसको क्वेसन गरौँ है त एउटा। सो अब तपाईँको त्यही कोइन टसवालै गरौँ है त। टु हेड्स भनेर भनौँ है। कोइन टस हामीहरूको के हो, इन्डिपेन्डेन्ट इभेन्ट हो नि है, किनकि मैले अघि नै भनेको थिएँ एउटा कोइन तपाईँले टस गरेपछि हेड्स र टेल्स आउँछ होइन। फर्स्ट ट्रायलमा तपाईँको हेड्स र टेल्स आयो भने सेकेन्ड कोइन जब टस गर्नुहुन्छ त्यो फर्स्टवालाको आउटकमले सेकेन्डको आउटकमलाई असर गर्दैन। फर्स्टमा हेड्स आयो, अब सेकेन्डमा हेड्स आउँदै आउँदैन भन्ने खालको हुँदैन है। सो त्यो इन्डिपेन्डेन्ट इभेन्ट हो, त्यसलाई चाहिँ हामीहरूले मल्टिप्लिकेटिभ थ्योरम लाउन मिल्छ है। सो अब यसमा चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको प्रोभाबिलिटी अफ गेटिङ टु हेड्सवाला थियो नि, त्योवाला हेरौँ है त। गेटिङ टु हेड्स, यसमा मल्टिप्लिकेटिभ थ्योरम लाउन मिल्यो होइन, इन्डिपेन्डेन्ट भएर। गेटिङ टु हेड्स भनेको के हो त? Probability of getting head and head भनेको फर्स्ट ट्रायलमा हेड आउनुपर्छ, एन्ड भनेपछि चाहिँ आउनै पर्छ भन्नेवाला है। सेकेन्ड ट्रायलमा नि के आउनुपर्छ? हेड आउनुपर्छ है। यो चाहिँ हामीहरूको के भयो त? टु हेड्स भनेको हेड एन्ड हेड जस्तो भयो है। यो भनेको के हो त हामीहरूको प्रोभाबिलिटी। अब एन्ड भनेर इन्डिपेन्डेन्ट इभेन्टमा आइसकेपछि के गर्न मिल्छ? त्यसलाई मल्टिप्लाई गरिदिन मिल्छ है, मल्टिप्लाई गरिदिन मिल्छ। यो चाहिँ हामीहरूको के हो? मल्टिप्लिकेटिभको ल हो। Probability of getting a head हामीले अगाडि के भनेको थियौँ? 1/2 भनेको थियौँ, इन्टु फेरि अब probability of getting head 1/2, यो भनेको चाहिँ के हुन्छ त? 1/4 हुँदो रहेछ है। जुन चाहिँ हामीहरूले अघि नै चारवटा स्याम्पल स्पेस, दुईवटा कोइन टस गर्दाखेरि चारवटा स्याम्पल स्पेस आएको थियो होइन। त्यो स्याम्पल स्पेसबाट चाहिँ सिधै डाइरेक्टली निकालिदिएको थियौँ है। के क्वेसन छ हो? क्वेसन छैन भने मैले कन्टिन्यू गरेँ है त। सो यो चाहिँ हामीहरूको के भयो त भन्दाखेरि इन्डिपेन्डेन्ट इभेन्टको केस भयो है। अब सपोज तपाईँहरूको probability of getting 3 heads भनेर भन्यो अरे है। Probability of getting 3 heads भने के हो? फर्स्ट टसमा हेड आउनु पर्यो एन्ड सेकेन्ड टसमा नि हेड आउनु पर्यो एन्ड थर्ड टसमा नि के आउनु पर्यो? हेड आउनु पर्यो। भनेपछि यो के हुन्छ त? मल्टिप्लिकेटिभ थ्योरम अनुसार probability of head into probability of head into probability of head. So and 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 जुन जुन छ तिनीहरूलाई हामीले मल्टिप्लाई गर्दै जाने है। अब यो भने 1/2 into 1/2 into 1/2, यो भने 1/8 हुन्छ है। सो यसरी चाहिँ हामीहरूले मल्टिप्लिकेटिभ थ्योरमहरू लाउन मिल्छ है। यही कुरा तपाईँको डाइसमा नै गर्न मिल्छ है। एउटा डाइस पनि हामीहरूको के भयो त? इन्डिपेन्डेन्ट इभेन्ट भयो होइन। फर्स्ट रोलमा चाहिँ तपाईँको जे आउँछ सेकेन्ड रोलमा त्यसले फरक पर्दैन, यसो त्यस्तोहरूमा पनि गर्न मिल्यो होइन। डिपेन्डेन्टको चाहिँ हामी भोलि कुरा गर्छौँ है त। यसमा केही प्रब्लम छ भने भन्नु है। अनि हामी एउटा सानो टपिकमा जान्छौँ, त्यसपछि भोलि कन्टिन्यू गर्छौँ भने डिपेन्डेन्ट इभेन्टको कन्डिसनल प्रोभाबिलिटीहरू, बेस थ्योरमहरू गर्नुपर्छ, त्यो चाहिँ हामी भोलि गर्छौँ है। अब प्रोभाबिलिटीबाट आजको लागि प्रोभाबिलिटी चाहिँ यति गरौँ होइन। एउटा सानो टपिक छ, त्यो चाहिँ काउन्टिङ हो है। पर्म्युटेसन र कम्बिनेसन भन्ने हुन्छ होइन। यो चाहिँ पहिला सुरुमा त्यो भने के हो भनेर हामी हेर्छौँ र त्यसलाई चाहिँ पछि हामीहरूले प्रोभाबिलिटीमै युज गर्नुपर्ने हुन्छ क्या, पर्म्युटेसन र कम्बिनेसन युज गर्ने गरेर। सो आज चाहिँ त्यो भने के हो भनेर हेरौँ है त। सो तपाईँको एउटा चाहिँ पर्म्युटेसन र कम्बिनेसन भने के हो भन्दाखेरि अरेन्जमेन्ट हो क्या, केही कुराको केही अब्जेक्टको कसरी अरेन्ज गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीहरूको के हो त? पर्म्युटेसन कम्बिनेसन हो है। सो सुरुमा पर्म्युटेसनबाट सुरु गर्छौँ है हामीहरू, पर्म्युटेसनबाट सुरु गर्छौँ है। पर्म्युटेसन भनेको के हो भन्दाखेरि arrangement of an object, arrangement of objects भनौँ न, धेरै अब्जेक्ट हुन्छ। अब्जेक्ट चाहिँ केमा के हुनसक्छ? थिङ्स हुनसक्छ, लेटर्स हुनसक्छ, मान्छेहरू नै हुनसक्छ होइन। अब अरेन्जमेन्ट भनेर चाहिँ कस्तो भन्दाखेरि तपाईँले मान्छेहरूलाई लाइनमा राख्नुभयो अरे होइन, यो मान्छे फर्स्ट, यो मान्छे सेकेन्ड, यो मान्छे थर्ड भनेर लाइनमा राख्नुभयो अरे, अरेन्ज गरे हो नि त मान्छेहरूलाई लाइनमा। अरू तपाईँहरूले बुकहरूलाई सेल्फमा स्ट्याक गर्नुभयो अरे होइन, त्यो पनि हाम्रो अरेन्जमेन्टै हो होइन। अनि त्योहरू चाहिँ हामीहरूको के भयो त? पर्म्युटेसन कम्बिनेसनले हामी हेर्ने गर्छौँ है। पर्म्युटेसनले पनि कम्बिनेसनले पनि अरेन्जमेन्टै हेर्ने हो होइन। तर दुइटाको बिचमा फरक चाहिँ के छ भन्दाखेरि चाहिँ पर्म्युटेसनमा चाहिँ अर्डर is important भनेर भन्छ है। Object where the order is important. अब यो भने के हो त भन्दाखेरि तपाईँलाई सपोज एबिसी भन्नेलाई एबिसी तिनवटा लेटर छ है, यो तिनवटा लेटरलाई अरेन्ज गर्नु भनेर भन्यो अरे है। सो तपाईँको के हुन्छ, सुरुमा एबिसी भनेर गर्नुभयो अरे होइन, त्यसपछि के गर्नुभयो बिसिए गर्नुभयो अरे है त। सपोज BCA गर्नु पऱ्यो। यो के भयो त भन्दाखेरि यसमा अर्डर त डिफ्रेन्ट छ नि है। अर्डर भनेको चाहिँ यसमा सुरुमा ए छ, यसमा सुरुमा बी छ, त्यसपछि यता बी छ, यता सी छ, अलिक फरक छ नि है। अर्डर मिलाएको अर्डर अलिक फरक छ नि होइन। सो यो दुइटालाई चाहिँ सेपरेट मानिन्छ क्या, पर्म्युटेसनले यो दुइटा सेम होइन भनेर भन्छ है। सो यसमा चाहिँ के हुन्छ त ABC does not equal to BCA हुन्छ है। तपाईँको यो अरेन्ज गरेर not equal हुन्छ है। अब यो चाहिँ एउटा इक्जाम्पल के हुन्छ भन्दाखेरि तपाईँलाई के कुरामा तपाईँले अकाउन्ट खोल्नु पऱ्यो होइन, अनि अकाउन्टमा चाहिँ तपाईँहरूलाई पासवर्ड राख्नु भनेर भन्यो अरे है। अब त्यो चाहिँ 8 लेटर्स छ अरे, 8 होइन 4 लेटर्स भनौँ न, 4 लेटर्स छ अरे। अनि तपाईँहरूले चाहिँ अब CAMP भनेर एउटा ऱ्यान्डम पासवर्ड राख्नु पऱ्यो होइन। तर अब यही लेटर्सहरू युज गरेर तपाईँले AMCP भनेर राख्नु पऱ्यो होइन। यो गर्दाखेरि त तपाईँको पासवर्ड एक्सेप्ट गर्दैन नि है, रङ हुन्छ नि है। यो CAMP र AMPC भनेर त सेम होइन नि। सो यो चाहिँ हामीहरूको के हुन्छ, पर्म्युटेसनले भन्छ है। सो यो अरेन्जमेन्टहरू कहाँ काम लाग्छ त, यही तपाईँको पासवर्डवाला एउटा इक्जाम्पल भयो है। अर्को चाहिँ के बेला हुन्छ भन्दाखेरि चाहिँ तपाईँको टेलिफोन नम्बर क्या, तपाईँको टेलिफोन नम्बर अब सपोज 1 2 3 4 5 6 छ अरे होइन, तर तपाईँले फोनमा हान्ने बेला 3 4 2 1 6 5 गर्नुभयो अरे होइन, एउटै त हो, 1 देखि 6 सम्म नम्बर त छ भनेर भन्नुभयो अरे। यो नम्बर डिफ्रेन्ट हुन्छ, यो नम्बर डिफ्रेन्ट हुन्छ नि त। किन भन्दाखेरि यसमा नम्बर्सहरूको अर्डर फरक फरक छ क्या। जुन फर्स्ट पोजिसनमा थियो त्यो अहिले फर्स्ट पोजिसनमा छैन, जुन लास्टतिर थियो त्यो अहिले लास्टमा छैन। सो यस्तो अर्डरहरूले म्याटर गर्ने चाहिँ हामीहरू के भन्छौँ त, पर्म्युटेसन भनेर भन्छौँ है। सो यस्तोलाई चाहिँ यसरी एउटा अरेन्जमेन्ट गर्नु चाहिँ हामीहरूको पर्म्युटेसन हो है। कम्बिनेसन चाहिँ हामी भोलि गर्छौँ। कम्बिनेसनमा चाहिँ अर्डर is not important भन्ने हुन्छ है त। सो अब पर्म्युटेसनमै फर्दर जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा फर्मुला हुन्छ है, NPR equals to n factorial by n minus r factorial भनेर भनिन्छ है त। यो भनेको के हो भन्दाखेरि पी भनेको चाहिँ हामीहरूको पर्म्युटेसन हो है। यो फर्मुलामा हामीहरूको पर्म्युटेसन हो पी भनेको। एन भनेको चाहिँ हामीहरूको के हुन्छ त भन्दाखेरि एन भनेको चाहिँ total objects to arrange, total object to arrange. तपाईँलाई 1 देखि 7 सम्म नम्बर्स दियो अरे, अनि त्यसलाई ल जसरी मन लाग्छ त्यसरी अरेन्ज गर्नु भनेर भन्यो अरे है। त्यो अरेन्ज गर्न दिएको टोटल नम्बर कति छ, 7वटा हो नि त, 1 देखि 7 भनेपछि। सो त्यो चाहिँ हामीहरूको एन भयो है। अनि आर भनेको चाहिँ हामीहरूको के हुन्छ त, आर भनेको चाहिँ number of objects taken from total to be used in arrangement। है। यो भनेको के हो भनेर हामी एउटा इक्जाम्पल लिएर भन्छौँ है त। सो अब तपाईँलाई चाहिँ के दियो अरे भन्दाखेरि चाहिँ ABCDEF भनेर यसरी 6वटा लेटर दियो अरे होइन। अनि तपाईँले चाहिँ एउटा आफ्नो पास की टाइपको बनाउनु छ अरे है, तिनवटा लेटर भएको की बनाउनु छ अरे। ल एदेखि एफसम्मको कुनै यो नम्बर्सहरू युज गरेर त्यो पास की बनाउनु, तर त्यो तपाईँको पासवर्ड चाहिँ तिनवटा लेटर्सको हुनुपर्छ भनेर भनेको छ अरे। सो यताबाट तपाईँले जे नि चुज गर्न पायो नि त है, तिनवटा लेटर्स भनेपछि CBE use गरिदिन पायो, अर ADE use गरिदिन पायो होइन। सो यसरी कतिवटा अरेन्जमेन्ट हुन्छ त भन्ने कुरा चाहिँ हामीहरूको केले दिन्छ त, एनपिआरले दिन्छ है। एनपिआरले के दिने हो भन्दाखेरि हामीहरूको एनपिआरले चाहिँ नम्बर अफ अरेन्जमेन्ट दिन्छ, number of total arrangements, number of total arrangement दिन्छ है। यसलाई चाहिँ यो ABCDEFलाई चाहिँ कसरी कतिचोटि अरेन्ज गर्न मिल्छ, कतिचोटि कतिवटा डिफ्रेन्ट कम्बिनेसन्सहरू बनाउन मिल्छ, पर्म्युटेसन बनाउन मिल्छ, सो that त्यो चाहिँ तिनवटा लेटर्सको कतिवटा ग्रुपिङ गर्न मिल्छ है। एउटा एबिसी हुन्छ, अर्को बिसिडी हुन्छ, अर्को सिडिई हुन्छ होइन, अर्को एफबिसी हुन्छ होइन, त मल्टिपल हुन्छ नि त। सो त्यो कुरा चाहिँ हामीहरूको एनपिआरले दिन्छ है। अब यसमा हाम्रो एन भनेको के हो त, total number of object to arrange. हामीलाई चाहिँ यही इक्जाम्पलमा मैले के दिएको थिएँ, एदेखि एफसम्म दिएको थिएँ है। यति लेटर्सलाई चाहिँ आफै चुज गरेर यो तिनवटा स्पेसेसहरू भर्नु भनेर भने है, तिनवटा लेटरको पासवर्ड बनाउनु भनेर भनेको थिएँ है त मैले। सो टोटल नम्बर कति भयो त, 1 2 3 4 5 6वटा भयो है एदेखि एफसम्म भनेपछि। सो हामीहरूको एन हाम्रो कति हुन्छ त, 6 हुन्छ है, एन हाम्रो 6 हुन्छ। अनि अर्को चाहिँ अब के हुन्छ, आर भनेको चाहिँ Number of objects taken from the total to be used in arrangement भनेर भन्यो है। हामीहरूले भनेको चाहिँ के हो भन्दाखेरि टोटल त दिएको छ होइन, छवटा लेटर्सहरू दिएको छ, तर तपाईँहरूले चाहिँ कतिवटा लेटर चाहिँ चुज गर्नु भनेर भनेको छ त भन्दाखेरि चाहिँ तिनवटा दिएको छ नि है, एउटा दुईवटा तिनवटा है। अनि त्यहीबाट मैले सिबिई एडिई यहीहरू इक्जाम्पल दिएको थिएँ नि त। सो तपाईँको आरको भ्याल्यु कति हुन्छ त भन्दाखेरि 3 हुन्छ है। आरको भ्याल्यु चाहिँ आर इक्वल्स टु 3 हुन्छ है। सो एन भनेको के हो त, टोटल कतिवटा तपाईँलाई अरेन्ज गर्नु भनेर दिएको छ। आर भनेको चाहिँ के हो त भन्दाखेरि कतिवटा चाहिँ तपाईँहरूले त्यो टोटल दिएकोबाट कतिवटा चाहिँ सेलेक्ट गर्न पाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीहरूको आर हो है। सो यसलाई चाहिँ हामीहरूको टोटल अरेन्जमेन्ट चाहिँ कतिवटा हुँदो रहेछ भनेर हामी यसरी हेर्छौँ है त। एनपिआर भनेको के हो, 6P3 हुने भयो, एनको ठाउँमा 6 अनि उसको ठाउँमा आरको ठाउँमा 3। र अघि भर्खर मैले लेखेको फर्मुला युज गर्नुपर्छ है। एनपिआर भनेको के हो, n factorial by n minus r factorial भनेर छ है त। एन फ्याक्टोरियल, एनको ठाउँमा के छ, 6 छ है। So 6 factorial by n minus r factorial. अब फ्याक्टोरियल भने के हो भन्दाखेरि चाहिँ यो एउटा यस्तो एक्सक्लामेसन मार्क दिन्छ होइन। अब तपाईँको 2 फ्याक्टोरियल भन्यो भने के हुन्छ त, 1देखि 2सम्मको मल्टिपल हुन्छ क्या, 2 इन्टु 1 भयो है। तपाईँको 3 फ्याक्टोरियल भन्यो भने के हुन्छ, 3 इन्टु 2 इन्टु 1। अनि तपाईँको 4 फ्याक्टोरियल भन्यो भने के हुन्छ त, 4 3 2 1 है। अनि 5 फ्याक्टोरियल भन्यो भने के हुन्छ, 5 4 3 2 1। भनेको चाहिँ के हो रहेछ त फ्याक्टोरियल भन्दाखेरि चाहिँ तपाईँको एन फ्याक्टोरियल जब भनिन्छ नि त्यो नम्बरदेखि 1सम्मको कतिवटा नम्बर छ त्यो सबैलाई मल्टिप्लाई गर्दै जाने है। सो अब यसैलाई हेरौँ न त, हामीहरूको 6P3 भने के भयो त, 6P3 भनेको 6 factorial by 6 minus 3 factorial. यो भनेको के भयो त, 6 factorial by 6 minus 3 भने 3 फ्याक्टोरियल। 6 फ्याक्टोरियल भने के हो, 6देखि 1सम्म मल्टिप्लाई गर्दै जाने है। सो 6 5 4 3 2 1, यो चाहिँ हामीहरूको 6 फ्याक्टोरियल भयो है। डिभाइडेड बाई 3 फ्याक्टोरियल भने के हो, 3 2 1। सो तपाईँलाई एन फ्याक्टोरियल भनेको छ भने चाहिँ के गर्नु पर्यो त, एनदेखि एक एक स्टेप घटाउँदै गएर एन एन माइनस 1 गर्दै गएर होइन, घटाउँदै घटाउँदै लास्टमा 1सम्म लिएर आउनु पर्यो है, एक एक स्टेप घटाउँदै। सो अब यता यो 3 3 काट्यो, 2 2 काट्यो होइन, 1 त भइहाल्यो। अब भनेपछि के हुँदो रहेछ त, 6 इन्टु 5 इन्टु 4 हुँदो रहेछ है, जसको भ्यालु चाहिँ हाम्रो कति हुन्छ, 6 इन्टु 5 इन्टु 4 भने 120 हुन्छ है। सो तपाईँको के हुन्छ त भन्दाखेरि यो जब एदेखि एफसम्म मैले अरेन्ज गर्न दिएँ नि, यो एदेखि एफसम्म लिएर तिनवटा लेटर चुज गर्नु र त्यो तिनवटा लेटरबाट आफ्नो पासवर्ड बनाउनु भनेर जब मैले दिएँ नि, तब चाहिँ 120वटा कम्बिनेसन हुने रहेछ क्या, 120वटा डिफ्रेन्ट अप्सनबाट तपाईँले चुज गर्न पाउनु हुने रहेछ है। सो यो एक एकवटा लेखिरहन त साध्य हुँदैन होइन, त्यही भएर यसलाई चाहिँ हामीहरू के भन्छौँ त, पर्म्युटेसन भनेर भन्छौँ है त। आजको लागि चाहिँ हामी यति नै गर्छौँ है। भोलि चाहिँ हामी पर्म्युटेसन कम्बिनेसनबाट क्यारी अन गरेर सकेसम्म चाहिँ बेस थेरमसम्म भ्याउन ट्राई गर्छौँ है। आज पढाएकोमा केही प्रब्लम छ भने सोध्नु है। ल छैन भने आजको क्लास चाहिँ यतै एन्ड गरौँ। तपाईँहरू हेर्नु पनि होइन आज पढाएको गरेको, भोलि पर्म्युटेसनहरू सुरुबाटै गर्न चाहिँ गर्छु, अहिले लास्टमा अलि रस गरे जस्तो भयो होइन, त्यही भएर रेकर्डिङ्सहरू पनि बिस्तारै अभाइलेबल हुन्छ। आजको लागि चाहिँ यति गरौँ है त।